हेलो एभ्रिवान, नमस्ते, welcome back to my channel। I hope सबै सन्चै राम्रो हुनुहुन्छ होला। आजको भिडियोमा पनि म हजुरहरूसँग सेयर गर्न गइरहेको छु घरेलु नुस्खा। सो गाइज, यदि हजुरहरूलाई पनि घरेलु नुस्खामा इन्ट्रेस्टिङ लाग्छ बनाउन, लगाउन र घरेलु नुस्खामा एकदमै धेरै विश्वास लाग्छ भने यो भिडियो हजुरहरूको लागि 100% वर्किङ छ। सो गाइज, आज म हजुरहरूसँग सेयर गर्न गइरहेको छु होम रेमेडिज, मतलब कि हेयर प्याक। सो प्रडक्टहरू हजुरले युज गरिसक्नु भएको छ, तेल, स्याम्पू, हेयर प्याक, टोनर, सबै चिजहरू हजुरले युज गरिसक्नु भएको छ। फेरि पनि हजुरहरूको हेयरफल भइरहेको छ, चाया परिरहेको छ, हजुरहरूको हेयरमा कुनै पनि बिसको उन्नाइस फरक भइरहेको छैन, हजुरको हेयर चाहिँ झरेर एकदमै टक्ला परिसक्नु भएको छ, मतलब कि गन्जा भइसकेको छ हजुरहरूको टाउको र हजुरको कपालमा हाँगा पलाइरहेको छ, हजुरको हेयरमा ग्रोथ छैन, हजुरको हेयरमा सिल्की साइनिनेस छैन भने यो भिडियो हजुरहरूको निमित्त एकदमै धेरै बेनिफिसियल छ। अलिकति टाइम लाग्छ बट 100% वर्किङ हजुरको हेयरमा छोडेर जानेछ। सो गाइज, आज म हजुरहरूसँग सेयर गर्न गइरहेको छु 100% working hair pack, working home remedies। So guys, भिडियोको अन्तसम्म हेर्नुहोला, च्यानलको सब्सक्राइब गर्नुहोला, भिडियोको लाइक गर्नुहोला। सो भिडियो स्टार्ट गरौँ, let's get started। So first of all, hair pack बनाउनको लागि चाहिन्छ हामीलाई यो सबै पाउडरहरू, जो कि आम्ला, रिठा, सिकाकाई, भृङ्गराज एन्ड हिबिस्कस फ्लावरको पाउडरहरू। यो सबै पाउडरहरू चाहिँ मार्केटमा एकदमै इजिली अभाइलेबल छ, हजुरले बिल्कुल टेन्सन गर्नु पर्दैन, एकदमै सस्तो दाममा हजुरहरूलाई किन्न सक्नुहुन्छ। यो चाहिँ सबै हाम्रो कपालको सबै समस्याहरूलाई चाहिँ यसले हटाउन मद्दत गर्छ। सो हेयरलाई ठिक गर्नको लागि एउटा मेन रोल प्ले गरेको हुन्छ, किनकि स्याम्पू, तेल, हेयर प्याक, टोनर हजुरले जहाँ पनि हजुरले देख्न सक्नुहुन्छ, मेन इन्ग्रिडियन्ट्सको रूपमा चाहिँ यसलाई राखिएको हुन्छ, मतलब यो सबै चिजहरूलाई चाहिँ राखेको हुन्छ। सो गाइज, हजुर चाहिँ ढुक्क भएर युज गर्न सक्नुहुन्छ। नेचुरल चिज चाहिँ हाम्रो हेयर स्किनको लागि एकदमै धेरै बेनिफिसियल पुऱ्याउँछ। सो गाइज, अब चाहिँ यसलाई कसरी बनाउने अनि यसको फाइदाहरू चाहिँ मैले लास्टमा बताउने छु। अनि यसलाई चाहिँ कसरी बनाउने भन्दा हजुरले चाहिँ सबै पाउडरहरूलाई मिक्स गर्नुहोस्, आफ्नो हेयरको अकर्डिङ लिनुहोला। सबैलाई एक एक चम्चा मैले यसमा हालेको छु। आम्लाको एक चम्चा, भृङ्गराजको एक चम्चा, रिठा, सिकाकाई, हिबिस्कस फ्लावरको एक एक चम्चा पाउडर लिएर चाहिँ हामीले एउटा भाँडोमा चाहिँ यसलाई भिजाउनेछौँ ओभरनाइट, मतलब पानीमा घोलेर मजाले यसलाई भिज्नको लागि छोडिदिनु हुनेछ रातभरि। नेक्स्ट डे मर्निङ हजुर देख्न सक्नुहुन्छ यो मजाले भिजेको हुन्छ। अब चाहिँ यो रेडी भइसकेको छ। सो गाइज, अब चाहिँ म यसमा हजुर देख्न सक्नुहुन्छ यो मजाले यो लेदो भइसकेको छ, कालो लेदो। सो यसलाई चाहिँ हजुर अब चाहिँ म राख्नेछु यसमा दही। सो म चाहिँ यहाँ ठुलो चम्चाको एक चम्चा जति दही राख्नेछु। सो हजुरले पनि आफ्नो हेयरको अकर्डिङ राख्नु होला है त। यसमा राख्छु दुईवटा भिटामिन ई ओइल क्याप्सुल। मजाले सबै चिजलाई चाहिँ मिक्स गर्छु, पछि म आफ्नो हेयरमा लगाउँछु। सो हेयरमा लगाउनुभन्दा पहिला आफ्नो हेयरलाई मजाले डिट्याङ्गल गर्नुहोस्, मतलब कि लट्टाहरू फोर्नुहोस्, मजाले कोर्नुहोस् कपाल, अनि त्यसपछि स्क्याल्पदेखि लिएर लेन्थसम्म मजाले लगाउनुहोस् अनि हल्का हल्का मसाज गर्दै लगाउनुहोस् स्क्याल्पमा हल्का हल्का। लगाइसकेपछि म यसलाई आधा घन्टादेखि 45 मिनटसम्म आफ्नो कपालमा छोडिदिन्छु। अनि त्यसपछि स्याम्पूले हेयर वास गर्दा पनि हुन्छ र यत्तिकै डाइरेक्ट नर्मल पानीले मात्रै हेयर वास गर्दा पनि हुन्छ, किनकि यसमा रिठा छ। रिठाले चाहिँ हाम्रो हेयर क्लिन्जिङको रूपमा काम गर्छ, एउटा स्याम्पूको रूपमा यसले काम गर्छ। त्यही भएर चाहिँ यदि हजुरहरूलाई स्याम्पू बिना काम चल्दैन भने हजुरहरूले अलिकति स्याम्पू राखेर यसलाई आफ्नो कपाललाई धुन सक्नुहुन्छ, नत्र भने हजुरले यत्तिकै पानीले मात्रै, नर्मल पानीले मात्रै पनि यसलाई धुन सक्नुहुन्छ, निकाल्न सक्नुहुन्छ। एकदमै धेरै बेनिफिसियल हुन्छ गाइज। हाम्रो कपाललाई सिल्की साइनी बनाउन मद्दत गर्छ, किनकि यसमा आम्ला, सिकाकाई, रिठा, भृङ्गराज पाउडर, हिबिस्कस फ्लावर छ। हाम्रो हेयरको लागि एउटा वरदानको रूपमा काम गर्छ। यो सबै नेचुरल इन्ग्रिडियन्ट्सहरू चाहिँ एकदमै राम्रो वर्क हाम्रो कपालमा छोड्नेछ, हाम्रो हेयर फललाई कन्ट्रोल गर्छ, हाम्रो कपालको चायालाई हटाउन मद्दत गर्छ, हाम्रो स्क्याल्पलाई क्लिन गर्न मद्दत गर्छ, हाम्रो हाँगा पलाएको कपाललाई पनि यसले हटाउन मद्दत गर्छ, हाम्रो कपाललाई एकदमै फास्ट ग्रोथ गर्न मद्दत गर्छ, सिल्की साइनी बनाउन मद्दत गर्छ, नेचुरल्ली ब्ल्याक गराउन मद्दत गर्छ। यदि हजुरको हेयर फुलिसकेको छ, सेतो सेतो भइरहेको छ भने पनि त्यसलाई हटाउन मद्दत गर्छ। एकदमै धेरै फाइदाहरू छ गाइज। सो गाइज, यसरी बनाएर लगाउनुहोस्, आफ्नो हेयरमा एकैचोटिमा नै रिजल्ट पाउनुहुनेछ। सो एकदमै महँगो महँगो प्रडक्टलाई पनि यसले फेल गर्नेछ यदि हजुरहरूले यसलाई कन्टिन्यू बेसिसमा युज गर्नुहुन्छ भने। अलिकति धैर्यताको साथ हजुरहरूले नेचुरल इन्ग्रेडियन्ट्सहरू युज गर्नुहुन्छ भने 100% वर्किङ हजुरहरूको हेयरमा छोड्नेछ guys। Naturally silky shiny, naturally colour, natural सबै कुरा नेचुरली एकदमै राम्रो हुनेछ। बनाएर जरुर ट्राई गर्नुहोला, किनकि यसमा अमला छ। अमला चाहिँ हाम्रो कपालको ग्रोथ बढाउनको लागि चाहिँ मुख्य भूमिका खेलेको हुन्छ।
अमलामा एन्टिअक्सिडेन्ट एन्ड भिटामिन सी प्रशस्त मात्रामा भएको कारणले गर्दाखेरि यसले चाहिँ हाम्रो स्क्याल्पको, मतलब कपालको जराको रोम छिद्रहरूलाई चाहिँ सक्रिय गर्छ र हाम्रो कपाल एकदमै छिटो फास्ट ग्रोथ गर्न मद्दत गर्छ। र अमलामा ड्यान्ड्रफको रोक्नको लागि anti inflammatory and antibacterial properties प्रशस्त मात्रामा भएको कारणले गर्दाखेरि हाम्रो स्क्याल्पलाई हेल्दी बनाउन मद्दत गर्छ, मतलब कि हाम्रो कपालको जरालाई हेल्दी गराउन मद्दत गर्छ। र वहीँ रिठामा क्लिन्जिङ गुण भएको कारणले गर्दाखेरि हाम्रो कपाललाई सफा बनाउन मद्दत गर्छ, हाम्रो स्क्याल्पलाई एकदमै क्लिन गर्न मद्दत गर्छ। र यसमा फ्याटी एसिड प्रशस्त मात्रामा भएको कारणले गर्दाखेरि हाम्रो कपाललाई टुट्नबाट बचाउँछ र हाँगा पलाउनबाट पनि बचाउन मद्दत गर्छ। यसमा सिकाकाई छ। सिकाकाईले हाम्रो कपाललाई, जो एकदमै ड्राई कपाललाई, एकदमै झाडु जस्तो भएको कपाललाई पनि एकदमै सिल्की साइनी गराउन मद्दत गर्छ। हाम्रो कपाललाई कन्डिसनिङ गुण छोडेर जान्छ। अनि भृङ्गराज र हिबिस्कस फ्लावर पाउडरमा चाहिँ एन्टिब्याक्टेरियल, एन्टिफङ्गल गुण प्रशस्त मात्रामा भएको कारणले गर्दा कपाललाई समयभन्दा पहिले नै सेतो हुनबाट बचाउँछ। हाम्रो कपालको स्क्याल्पको गन्दगीलाई सफा गर्न मद्दत गर्छ। हाम्रो कपाललाई प्राकृतिक रूपमा हाइड्रेट गर्न मद्दत गर्छ। हिबिस्कस फ्लावरमा भएको एमिनो एसिडले हाम्रो कपाललाई एकदमै फास्ट ग्रोथ गर्न मद्दत गर्छ। हाम्रो कपाललाई सुरजको हानिकारक किरणबाट पनि बचाउन मद्दत गर्छ। यो हेयर प्याकले चाहिँ हाम्रो कपाल झरेर एकदमै टक्ला भइसकेको छ, गन्जा भइसकेको छ, तालु भइसकेको छ हाम्रो हेयर भने पनि यसले फेरि दुबारा हाम्रो कपाललाई उमार्न मद्दत गर्छ। सो गाइज, एकदमै धेरै बेनिफिसियल छ यो हेयर प्याक। हजुरहरूले बनाउनु होला, लगाउनु होला एन्ड हजुरहरूले डिफ्रेन्ट हजुरको हेयरमा देख्नुहुनेछ। सो एकै बारमा भन्दा पनि हजुरहरूले चाहिँ कन्टिन्यू बेसिसमा हजुर लगाउनुहुन्छ भने 100% हजुरको हेयरमा यसले वर्किङ गरेर जानेछ। सो गाइज, यो हेयर प्याकलाई चाहिँ हजुरहरूले हप्तामा एकचोटि जरुर बनाएर लगाउनु होला। सो यसरी नै एकदमै इजी छ बनाउन, लगाउन, कुनै पनि झन्झट छैन। हजुरहरूले एकचोटि किन्नुभयो भने तिन चारचोटि त एक मजाले चल्छ कि, राम्रो छ। सो हजुर देख्न सक्नुहुन्छ मेरो हेयरको रिजल्ट एकदमै सिल्की साइनी। हजुरलाई भिडियो कस्तो लाग्छ? भिडियोको लाइक, सेयर, कमेन्ट गर्नुहोला, च्यानलको सब्सक्राइब गर्नुहोला, मेरो कमेन्टमा आएर बताउनु होला हजुर। सो गाइज, अहिलेसम्म भिडियो हेर्नुभयो त्यसको लागि thank you and thanks for watching. Bye, take care.